हेलो साथीहरू, आज हाम्रो शनिबार थियो। शनिबार कहाँ घुम्न जाने भनेर प्लान भइरहेको थियो। हामी चाहिँ गोदावरी जाने प्लान फिक्स भयो। अनि त्यसपछि हामी हिँड्यौँ, पानी परिरहेको थियो, फाट्यो। अनि त्यसपछि हिँड्यौँ। अनि हिँड्ने बेलामा चाहिँ म्यामको ब्यागमा सबै ज्याकेटहरू, छाताहरू सबै उहाँको ब्यागमा हालेर हिँड्यो। उहाँले चाहिँ बोकेर कति सुहाइरहेको थियो उहाँलाई चाहिँ। अनि हामी चाहिँ गाडी वेट गरिरहेको थियौँ, गाडी आइपुगेको थिएन। अनि आयो साझा बस, साझा बसमा चढेर हामी गोदावरीतिर लाग्यौँ। गोदावरी झरेर अनि हिँड्दै थियो। मैले चाहिँ भिडियो लिएँ। यहाँ चाहिँ हेर्न यो कति राम्रो थियो मौसम, पानी भर्खर फाटेको थियो। यहाँ चाहिँ रुपा म्याम वेट गरिरहनु भएको थियो, हाँस्दै हुनुहुन्छ हामीलाई हेरेर। अनि त्यसपछि हामी चाहिँ हिँड्यौँ। रुपा म्यामले फेरि ज्याकेट पनि अजिता म्यामको ब्यागमा हाल्नु, अनि अजिता म्याम बोकेर अगाडि अगाडि हिँडिरहनु भएको थियो। हामी चाहिँ सानो ब्याग बोकेर हिरोनी बनेर हिँडिरहेको थियौँ। म चाहिँ भिडियो लिँदै हिँडिरहेको थिएँ। अनि पुग्यौँ हामी गोदावरी पार्कमा। अनि रुपा म्यामले टिकट लिनु, त्यसपछि चटपटे बनाउन लगायौँ। अनि अरू चिप्सहरू लिएर, काँक्रा लिएर, पानी लिएर हामी त्यहाँबाट अगाडि हिँड्यौँ। अनि भित्र पार्कभित्र छिर्दै थियो। अनि यहाँ चाहिँ लालीगुराँस देखियो। अनि मैले भर्खर भिडियो लिएँ। अनि त्यसपछि रुपा म्यामसँग चाहिँ हामी दुइटै कहिले नछुट्ने भन्दै
गोदावरी घुम्न आएका छौँ। यहाँ अल्छी मान्छे दिनभरि सुत्ने भनेर मैले जबरजस्ती गरेर।
भनिरहेको थिएँ। अनि त्यसपछि यता चाहिँ कति राम्रो थियो, भर्खर पानी परेर फाटेको, यस्तो आनन्दको मौसम थियो। अनि अजिता म्यामले हेर्नु न ब्याग बोकेर, त्यत्रो ब्याग बोकेर हिँड्नु भएको छ, हामीलाई बोक्नै दिनु भएन। अनि त्यसपछि हामी चाहिँ पार्कमा घुम्दै घुम्दै हिँडिरहेको थियौँ। अनि एकछिन घुमौँ भनेर घुम्यौँ। कस्तो आनन्द, हरियाली, एकदम आनन्दको मौसम रहेछ। भर्खर पानी फाटेको भएर पनि होला एकदम स्वच्छ, कस्तो आनन्दको मौसम थियो। घाम पनि धेरै लागेको थिएन। अनि हामीलाई घुम्न पनि रमाइलो भयो। यहाँ चाहिँ सबैजना राम्रो राम्रो भएर आउँदो रहेछन् फोटो भिडियो खिच्न। अनि यहाँ चाहिँ काफल पनि पाकिरहेको थियो कि, यसमा खिचेँ तर देखिएन। अनि यहाँ फुलहरू हेर्दै, यिनी के हाउसमा पस्दै फुलहरू हेर्दै हामी वरपर घुम्यौँ। यहाँ चाहिँ मौरीले फुलमा बसिरहेको थियो। अनि त्यसपछि पनि खिचेँ। अनि त्यसपछि हामी फेरि अरू अरू पार्कतिर घुम्दै थियौँ। यहाँ चाहिँ ऐसेलु पनि थियो, ऐसेलुको पनि भिडियो लिएँ। अनि त्यसपछि पालो आयो हाम्रो चटपटी खाने बेलाको। सबैजनाले चटपटी खायौँ मिठो मानेर, अनि काँक्रो पनि खायौँ। अनि त्यसपछि फेरि हामी उठेर हिँड्यौँ। अनि यताउता घुमिरहेछौँ, पार्क यति रमाइलो छ। फोटोहरू पनि खिच्यौँ, भिडियो लियौँ। अनि तिन चारजना यस्तो रमाइलो भएको थियो।
फुलको डाली डालीमा।
अनि यता जङ्गलतिर के रहेछ भनेर हिँड्दै थियौँ। अनि त्यसपछि के त्यस्तो खासै केही त रहन्छ, तर हिँड्दा जङ्गलमा हिँड्दा पनि आनन्दै आयो। अनि त्यसपछि यहाँ कस्तो राम्रो लिली फुलिरहेको थियो। अनि त्यसपछि यता घुम्दा घुम्दै यस्तो राम्रो ठाउँ आयो कि एकदम बस्ने जस्तो एकदम आनन्दको ठाउँ थियो घुम्दा घुम्दै। अनि त्यसपछि यहाँ चाहिँ फुल रहेछ, फुलमा मौरी बसेको थियो। अनि पालो आयो हाम्रो खाजा खाने बेलाको, चिप्सहरू खायौँ। अनि त्यसपछि त्यहाँ गीत बजिरहेको थियो। अनि त्यहीँ हामी त्यो गीत सुनेर नाच्यौँ सबैजना पालैसित। अनि नाच्ने रहर पनि पुर्यायौँ। अनि त्यसपछि फर्किँदाखेरि बाटोमा पानी थियो, यसमा चाहिँ हामी खेलौँ न त भनेको, कस्तो चिसो पानी थियो। अनि त्यसपछि त्यहाँ गयो। पानी खेलेपछि हामी फर्क्यौँ 5 बज्ने बेला। अनि त्यहाँ चाहिँ नोटिस दिँदो रहेछ। अनि भनेर सल्लाह हुँदै थियो, यहाँनिर रेनबो ट्राउट माछा पाइन्छ नि भनेर खाना खान गयौँ। अनि चिया पनि ल्यायौँ, चिसो थियो। अनि रेनबो ट्राउट माछा खाएर त्यहाँबाट फर्क्यौँ। फर्किँदाखेरि गाडी वेट गरिरहेको थियो। पछि गाडी आयो। अनि त्यसपछि फर्क्यौँ। आजलाई यति नै, बाई बाई।